नमस्कार, हाम्रो पात्रो प्रस्तुतिमा स्वागत छ।
नमस्कार।
आज फूलपाती है, दशैंको सातौं दिन।
हो, सबैलाई फूलपातीको शुभकामना।
फूलपातीकै विषयमा अलि गहिरिएर कुरा गरौँ न त।
अवश्य। सुरुवात एउटा मन्त्रबाट गरौँ है त। ओम ह्रीम दुम दुर्गाय नमः।
ओम ह्रीम दुम दुर्गाय नमः।
दुर्गा भवानीको कृपा सबैमा रहिरहोस्।
अनि आज त सप्तमी तिथि पनि हैन?
हो, एकदमै। यो दिनको आफ्नै विशेष महत्व छ।
अनि यो फूलपाती भित्र्याउने भनिन्छ नि, खासमा के के हुन्छ यो फूलपातीभित्र? केले यसलाई यति विशेष बनाउँछ?
ए, यो त प्रकृतिका महत्त्वपूर्ण 9वटा उपजहरूको भनौँ न सङ्ग्रह हो।
नौवटा?
हजुर।
के के पर्छन् त्यसमा?
हजुर, यसमा केरा पर्यो, हलेदो, धानको बाला अनि अशोक, बेलपत्र, दारिम, जयन्ती, उखु अनि मान्द्रो जस्ता लहरापातहरू र थरी थरीका फूलहरू पनि। यिनै सबै मिलाएर फूलपाती बन्छ।
भनेपछि यो सबैलाई विधिपूर्वक पूजा गरेर घर भित्राइने भयो।
हो, एकदम।
मैले सधैँ सुन्ने गरेको यो गोर्खाको फूलपाती चाहिँ असाध्यै विशेष हुन्छ रे भन्ने, यसको पछाडि केही ऐतिहासिक कारण छ कि?
एकदमै महत्त्वपूर्ण प्रसङ्ग उठाउनुभयो। कुरा के भने नि, नेपाल एकीकरणपछि गोर्खाबाट ल्याइएको फूलपाती देशभरका महत्त्वपूर्ण शक्तिपीठहरूमा पठाउने चलन सुरु भयो।
हजुर। ए हो र?
हो नि। यसले गर्दा गोर्खा मतलब राष्ट्रिय एकता र सांस्कृतिक पहिचानको एउटा प्रतीक जस्तो बन्यो क्या। त्यसैले गोर्खा दरबारको फूलपातीको अझै पनि छुट्टै महत्त्व छ।
भनेपछि काठमाडौँको हनुमान ढोकासम्म पनि यहीँ गोर्खाबाटै लगिने परम्परा थियो, होइन त?
हो त। हनुमान ढोकाको तलेजु भवानीको मन्दिर छ नि, त्यहाँको दशैं घरमा पनि गोर्खाबाटै फूलपाती ल्याइन्थ्यो। धादिङको जीवनपुर हुँदै भित्र्याउने पुरानो चलन थियो।
ए, कस्तो रोचक। तर अहिले समय बदलियो, लोकतन्त्र आयो, यो परम्परा अहिले ठ्याक्कै उस्तै छ त?
ठ्याक्कै त्यो पहिलेको जस्तो राजकीय तामझाम त रहेन, तर परम्परालाई जीवित राख्न स्थानीयहरू भन्छन् नि, थोरै भए पनि फूलपाती मोटरसाइकलमा राखेर भए पनि काठमाडौँ ल्याउने गरिन्छ अरे।
ए, मतलब निरन्तरता दिने प्रयास चाहिँ छ।
हो, स्वरूप फेरिएला तर सांकेतिक महत्वलाई कायमै राख्ने प्रयास देखिन्छ।
अनि गोर्खा दरबारमा चाहिँ फूलपाती भित्र्याउने आफ्नै विधि विधान छ भन्छन् नि, त्यो चाहिँ कस्तो हुन्छ?
त्यो पनि निकै चाखलाग्दो छ। गोर्खाकारी मन्दिरमा फूलपाती भित्र्याउने एउटा निश्चित समय हुन्छ।
ए, कस्तो समय?
जब आधा घाम अस्ताइसकेको हुन्छ अनि आधा चाहिँ देखिरहेको हुन्छ नि।
ए, झमक्क साँझ पर्ने बेला जस्तो।
हो, त्यस्तै ठ्याक्कै त्यही बेला मात्र भित्र्याउने चलन छ।
यसको तयारी त पक्कै अघिल्लो दिनदेखि नै सुरु हुन्छ होला है?
हो नि। फूलपातीको अघिल्लो दिन नै दरबारका कर्मचारीहरू वरपरका जङ्गल गाउँतिर गएर चाहिने फूलपाती सङ्कलन गर्नुहुन्छ।
हजुर।
अनि त्यो सङ्कलन गरेर ल्याएको फूलपातीलाई साँझमा मन्दिरभन्दा अलि तल सती पिपल भन्ने एउटा पिपल चौतारी छ, त्यहाँ राखिन्छ।
ए, सती पिपलमा?
हजुर। अनि भोलिपल्ट फूलपातीकै दिन चाहिँ
त्यो दिन बिहान त्यो सती पिपलमा राखेको फूलपातीलाई विशेष तरिकाले सिँगारा पोटारा गरिन्छ अनि अर्को एउटा चौतारीमा लगेर विधिवत पर्स्ने चलन छ।
पर्स्ने?
हजुर, एक किसिमले शुद्ध गर्ने वा सम्मान दिने विधि जस्तो। त्यसपछि बल्ल दरबारबाट बाजागाजा सहितको टोली आउँछ।
ए, बाजागाजा सहित।
हो, एकदम। कलश यात्रा गरेर हर्षोल्लासका साथ त्यो फूलपातीलाई दरबार भित्राइन्छ। ठूलो उत्सव जस्तै हुन्छ। अनि यसरी गोर्खामा विधिपूर्वक तयार पारेर काठमाडौँ आइपुगेको फूलपातीलाई राजधानीमा चाहिँ कसरी स्वागत गरिन्छ त?
काठमाडौँमा पनि विशेष सम्मान हुन्छ। गोर्खाबाट ल्याइएको फूलपातीलाई टुन्डीखेलमा नेपाली सेनाको एउटा टुक्रीले तोपको सलामी दिएर स्वागत गर्ने राजकीय परम्परा रहिआएको छ।
ओहो, तोपको सलामी नै? सुन्दा नै कति भव्य लाग्ने। साँच्चै फूलपाती भनेको खालि पात र फूल मात्रै होइन रहेछ। हाम्रो इतिहास, संस्कृति, आस्था, एकता सबै जोडिएको रहेछ।
निश्चय नै यो प्रकृति, भक्ति र राष्ट्रिय एकताको सुन्दर सङ्गम हो। ल त, आजलाई यति नै गरौँ होला।
हुन्छ।
नमस्ते।
हवस् त, नमस्ते।